नमस्ते। लमजुङ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य धर्मराज केसीज्यूको राइनास नगरपालिका वडा नं 4 सातबिसे बजारको भ्रमण र त्यहाँका स्थानीय समस्याहरूप्रति उहाँको चासो सकारात्मक कदम देखिन्छ। प्रतिनिधि सभा सदस्यले आफ्नो निर्वाचन क्षेत्रका समस्याहरू प्रत्यक्ष रूपमा सुन्नु र सम्बोधनको प्रतिबद्धता जनाउनुले स्थानीय विकासमा आशा जगाउँछ। तपाईले उल्लेख गर्नुभएका विषयहरूलाई बुँदागत रूपमा यसरी हेर्न सकिन्छ। छलफलका मुख्य विषयहरू: फोहोर व्यवस्थापन। सातबिसे बजार जस्ता बढ्दो सहरीकरण हुँदै गरेका क्षेत्रमा फोहोरको दीर्घकालीन व्यवस्थापन नहुँदा प्रदूषण र स्वास्थ्य समस्या निम्तिन सक्छ। यसका लागि नगरपालिका र केन्द्र सरकारबीचको समन्वय आवश्यक छ। सिँचाइ सम्बन्धी समस्या। राइनास क्षेत्र कृषिका लागि उर्वर मानिन्छ। सिँचाइका योजनाहरूलाई बजेटमा प्राथमिकता दिँदा स्थानीय किसानको आय आर्जनमा ठूलो टेवा पुग्छ। श्री सौभाग्योदय उच्च मावि विद्यालयको शैक्षिक गुणस्तर र भौतिक पूर्वाधारका विषयमा माननीय सदस्यको ध्यानाकर्षण हुनु भनेको भविष्यका कर्णधारहरूको जग बलियो बनाउनु हो। सातबिसे आमा समूहको भवन अधुरो र अलपत्र परेको भवनले स्थानीय महिलाहरूको सङ्गठित हुने ठाउँ खोसेको छ। यस्ता साना तर प्रभावकारी सामुदायिक पूर्वाधारहरूलाई पूर्णता दिनु जरुरी छ। अबको अपेक्षा। जनताका यी समस्याहरू केवल छलफलमा मात्र सीमित नभई माननीय केसीज्यूले 1. संसदमा आवाज उठाउने। यी विषयलाई शून्य समय वा विशेष समयमा उठाएर सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउनुहुनेछ। 2. बजेट विनियोजन। आगामी आर्थिक वर्षको योजनामा यी अधुरा योजना, विशेष गरी आमा समूहको भवन र सिँचाइलाई प्राथमिकतामा राख्न पहल गर्नुहुनेछ। 3. स्थानीय समन्वय। नगरपालिका र वडा कार्यालयसँग मिलेर तत्काल गर्न सकिने कामहरू, जस्तै फोहोर व्यवस्थापनको समाधान खोज्नुहुनेछ। जनतासँगको यो प्रत्यक्ष संवादले जनप्रतिनिधिलाई भुइँ तहको वास्तविकता बुझ्न सघाउँछ। माननीय धर्मराज केसीज्यूले सातबिसे बजारमा जनताका समस्याहरू सुन्दै गर्दा राख्नुभएको सम्भावित विचार र प्रतिबद्धताहरूलाई यसरी प्रस्तुत गर्न सकिन्छ। उहाँले जनस्तरमा गर्नुभएको कुराहरूको सार यस्तो हुन सक्छ। माननीय धर्मराज केसीको सम्बोधनका मुख्य बुँदाहरू। 1. फोहोर व्यवस्थापनका बारेमा। बजार क्षेत्र सफा हुनुपर्छ। फोहोरलाई स्रोतमा नै वर्गीकरण गर्ने र त्यसलाई दीर्घकालीन रूपमा व्यवस्थापन गर्न नगरपालिका र केन्द्र सरकारसँग समन्वय गरेर एउटा छुट्टै डम्पिङ साइट वा प्रशोधन केन्द्रको लागि म पहल गर्नेछु। बजारको स्वच्छता हाम्रो पहिचान हो। 2. सिँचाइ र कृषि विकास। यो क्षेत्रको मेरुदण्ड कृषि हो। सिँचाइको अभावमा खेत बाँझो रहनु हुँदैन। पुराना नहरहरूको मर्मत र नयाँ सिँचाइ आयोजनाका लागि सङ्घबाट बजेट विनियोजन गराउन म प्रतिबद्ध छु। किसानका समस्या मेरो प्राथमिकतामा छन्। 3. श्री सौभाग्योदय उच्च माविको सुधार। शिक्षामा लगानी भनेको भविष्यमा लगानी हो। यो विद्यालयको भौतिक संरचना सुधार र गुणस्तरीय शिक्षाका लागि आवश्यक प्रयोगशाला, पुस्तकालय वा थप भवनका लागि मन्त्रालयमा कुरा राख्नेछु। विद्यार्थीहरूले गुणस्तरीय शिक्षा गाउँमै पाउनुपर्छ। 4. अलपत्र आमा समूहको भवन। आमा समूहहरू समाजका सचेतनाका संवाहक हुन्। भवन अलपत्र हुनु दुःखद कुरा हो। यो भवनलाई पूर्णता दिन म मेरो तर्फबाट वा संसदीय विकास कोषबाट कति सम्भव हुन्छ तत्काल बजेटको व्यवस्था मिलाउन कोसिस गर्नेछु। काम अधुरो छोडिने छैन। आगामी कार्ययोजना। उहाँले जनतालाई आश्वस्त पार्दै भन्नुभएको हुन सक्छ कि यी सबै समस्याहरूलाई टिपेर लगिएको छ र आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा यी योजनाहरू समावेश गराउन उहाँले हरसम्भव प्रयास गर्नुहुनेछ।
दुःख पाउनु भएको छ कि के छ त, अब हामीले गएर गर्नुपर्ने हाम्रा मतदाताहरू अथवा लमजुङे जनताको लागि गर्नुपर्ने काम के छ भनेर बुझ्नको लागि हामी विभिन्न ठाउँमा गइरहेका छौँ। सबैभन्दा ठुलो कुरा के हो भने यहाँहरूले अहिले परिवर्तनको चाहना यिनीहरूले नयाँहरूले गर्छन् कि एकपटक हेरौँ न त भनेर कति आफू पार्टी परिवर्तन गरेर, कति यहाँहरूले मत मात्रै परिवर्तन गरेर अथवा यतिको मान्छेले गर्छ होला, यो क्षेत्रको विज्ञ उसले गर्छ होला भन्ने एउटा व्यक्तिगत विश्वासले र हाम्रा साथीहरूले गत सरकारमा छोटो समय सरकारमा रहँदा गर्नुभएको काम अनि सडक र सदनबाट जनताको पक्षमा उठाउनु भएको आवाजदेखि विश्वास गरेर यसपटक यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्याधिक बहुमत, लगभग दुई तिहाई बहुमतले दुई मात्र सिट कम भनौँ न, ले जिताउनु भयो र त्यसका लागि म यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्यसमा पनि राइनसका 10वटा वडाबाट हामीलाई एक नम्बर पार्टी बनाएर पठाउनु भएको छ यहाँहरूले। त्यो भनेको यहाँहरूले एकपटक हामीलाई हेर्ने मौका दिनुभएको र त्यो धेरै मत आउनु भनेको धेरै जिम्मेवारी छ है तिमीहरूको काँधमा भनेर त्यो जिम्मेवारी, थप जिम्मेवारी दिएर पठाउनु भएको र हामी त्यो थप जिम्मेवारी वहन गर्नेछौँ। र यहाँहरूका अपेक्षाहरू यस क्षेत्रको विकासका लागि हामीले के के काम गर्नुपर्छ ती काम हाम्रो सामर्थ्यले भ्याएसम्म, राष्ट्रको ढुकुटीले भ्याएसम्म कसरी गर्न सकिन्छ त्यसका लागि हामी कुनै कसर बाँकी राख्ने छैनौँ। र आज यहाँ हामी धेरै ठाउँमा हामी आफ्ना कुरा सुनाउने भन्दा पनि यहाँहरूका कुरा सुन्न आएका हौँ, यहाँहरूको यो ठाउँको आवश्यकताको बारेमा बुझ्न आएका हौँ। कति कुराहरू हामीले हामीसँग नजिक हुनुभएका साथीहरू, हाम्रा पार्टीका साथीहरू अथवा चिनजानका साथीहरूबाट थाहा पनि पाइसकेका छौँ। कति कुराहरू अबको यो बजेटमा कसरी समावेश गर्न सकिन्छ भन्ने कुराहरू पनि जानकारी दिनको लागि पनि आएका हौँ। र गत यस वर्षको बजेटको लागि सरकारले आधिकारिक रूपमा सम्बन्धित मन्त्रालयबाट त्यो परियोजना अगाडि बजेटको लागि अगाडि बढाउने अस्ति 10 गतेसम्मको समय दिएको थियो मन्त्रालयले। र त्यसमा फाइलहरू मैले यहाँ राइनस नगरपालिकाका मेयर साहब लगायत लमजुङका सबै पालिकाहरूमा, वडाहरूमा मैले चिनेजानका साथीहरूलाई भनेर ती योजनाहरू उपयुक्त तरिकाले सिफारिस पत्र बनाएर तिनीहरूका इस्टिमेट अथवा डिपिआर छ भने डिपिआर सहित बुझाउनु होला। गत सालहरूमा जस्तो यस पटक हामीले लेखेर दिएको भरमा मात्रै ल मेरो ठाउँमा यो भवनलाई पैसा हालिदिनुहोस्, यति पैसा हालिदिनुहोस्, अथवा मेरो ठाउँमा यो सडकको लागि यति पैसा हालिदिनुहोस् भनेर त्यो सामान्य हुन्छ नि चिरकटो भन्छ नि, त्यो चिरकटो लेखेर दिएको भरमा अथवा त्यो पहुँचको आधारमा बजेट राख्दैनौँ भनेर हाम्रो माननीय अर्थमन्त्रीज्यूले भनिसक्नु भएको छ। र मसँग पनि व्यक्तिगत भेटघाटमा पनि एकदमै त्यो अफिसियल च्यानलबाट एउटा हामी विधि र प्रक्रिया फलो गर्नुपर्छ, त्यही फलो गरेर नै आउने फाइलहरूको अध्ययन गरेर आवश्यकताको आधारमा बजेट विनियोजन गर्ने भनेर उहाँले भन्नुभएको छ। त्यसैले मैले यसपटक अझै पनि हामी गएर अर्थमन्त्रीज्यू लगायत सम्बन्धित मन्त्रालयहरूमा फेरि पनि कुरा गर्छौँ। अहिले हामीलाई सङ्कलन भएका फाइलहरू छन्, ती फाइलहरू अथवा त्यहाँ अड्किएका फाइलहरू छन् अथवा पहिला त्यो बहुवर्षीय योजनाका रूपमा परेका बजेटका कुराहरू छन्, तिनीहरूलाई उहाँहरूलाई सम्झाएर अर्थ मन्त्रालयमा अथवा सम्बन्धित मन्त्रालयमा सम्झाएर लमजुङको लागि कसरी जति सक्दो धेरै विकासका योजनाहरूमा बजेट पार्न सकिन्छ त्यो प्रयास गर्नेछु। र हामी आज यहाँ आउँदै गर्दा वडा नम्बर 6 मा वडा अध्यक्षज्यूले 5वटा फाइल तयार गरेर राख्नुभएको रहेछ, त्यो हामीलाई हस्तान्तरण गरिसक्नु भएको छ। वडा नम्बर 5 मा पनि केही सल्लाह सुझाव अनुसार उहाँले केही लिखित पनि दिनुभएको छ र हामी फेरि आवश्यक फाइलहरू तयार गरेर दिन्छौँ भन्नुभएको छ। र उहाँले विस्तृत रूपमा आफ्नो वडाका लागि आवश्यक त्यो गर्नुपर्ने कामहरूको जानकारी र त्यसका लागि लगभग हुन्छ नि एउटा अनुमानित बजेट यति लाग्न सक्छ कि भन्ने किसिमले दिइसक्नु भएको छ र आधिकारिक रूपमा हामीलाई दिनुहुनेछ। र अब हामीले तपाईँहरूले यो दिएर पठाउनु भएको विश्वासलाई पुरा गर्नको लागि कामै गर्नुपर्छ। हामीले नागरिकसँग करार गरेका छौँ। त्यो निर्वाचन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी र नागरिक र राष्ट्रिय स्वतन्त्र पार्टी बिचको करार भनेर हामीले त्यहाँ 5वटा बुँदा स्पष्ट रूपमा लेखेका छौँ। त्यो मध्ये एउटा महत्त्वपूर्ण भनेको काम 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 भनेर लेखेका छौँ हामीले, तीन पटक काम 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 भनेको छौँ। यो भनेको अब हामीलाई काम गर्ने, रात अहोरात्र खटिएर काम गर्ने, सही नियतका साथ काम गर्ने, सही नीति बनाएर त्यसलाई निष्ठावान तरिकाले काम गर्ने भनेर यहाँहरूले त्यो विश्वास दिलाउनु भएको छ। त्यही काम गर्न हामी आएका छौँ। र अब यहाँको सबैभन्दा महत्त्वपूर्ण म एउटा जनप्रतिनिधिको हैसियतले हामी के चाहन्छौँ भने एउटा सिस्टमले काम गरोस्। राइनस नगरपालिका अथवा यहाँका वडाहरूले आफूलाई कुन कुन क्षेत्रमा बढी काम गर्नुपर्नेछ, प्राथमिकताको आधारमा काम गर्नुपर्ने छ, जनताको आवश्यकता के छ भनेर त्यो हामी लिन्छौँ। र मैले अलिकति यसलाई स्मार्टली, अहिलेसम्म हार्डवर्क भन्छ नि मान्छेले, हार्डवर्क होइन स्मार्ट वर्क भन्छौँ क्या हामी। स्मार्टली एकदमै त्यसलाई जति सक्दो छिटो सहज तरिकाले राम्रोसँग काम गर्ने वातावरण कसरी बनाउन सकिन्छ भनेर मैले आफैले अहिले हुन्छ नि हाम्रा केही साथीहरू, विज्ञ साथीहरूको सल्लाह लिएर एउटा वेबसाइट बनिसकेको छ। त्यसमा विभिन्न कुराहरू हामीले राखेका छौँ। त्यो मध्ये एउटा सुरुमा हजुरहरूले त्यो खोल्न साथ अब एक दुई दिनमा त्यो लन्च हुन्छ, त्यो भनेको वेबसाइट लाइभ हुन्छ र त्यसमा सल्लाह सुझाव दिने एउटा पक्ष छ। अहिले मोबाइलमा आएका सल्लाह सुझावहरू हुन्छ नि धेरै, हामी यसरी कार्यक्रममा बोलिरहेका हुन्छौँ, भेटघाटमा हुन्छ, दौडधुप हुन्छ, कति कुराहरू त्यो हेर्न नभ्याइने, फोन उठाउन नभ्याउने हुन्छ। त्यसैले त्यसलाई सिस्टमेटिक तरिकाले एउटा सचिवालयमा सबैले हेरेर त्यो रेस्पोन्स गर्न दिन सक्ने भएकोले सल्लाह सुझावलाई अनलाइनबाटै सल्लाह सुझाव दिन सक्ने व्यवस्था गरेका छौँ। अर्को भनेको धेरै हामीलाई कम्प्लेन आउने भनेको योजनाहरू ठेक्का लायो बनेन, 2-3 वर्ष भयो, लठपत्र भयो, यत्तिकै छोडियो, यो योजनाहरू किन बनेन, अथवा कहिलेकाहीँ बजेट परेर पनि फिर्ता गयो, धेरै किसिमका समस्याहरू आएका छन्। त्यसैले हामीले त्यसलाई योजना ट्र्याकिङ भनेर त्यो योजना कहिले परेको, कति बजेट परेको, अहिलेसम्म प्रोग्रेस कति छ त्यसको, अनि त्यसपछि कति पटक त्यसको म्याद थपियो अथवा फिर्ता गयो भने कहिले आएर कुन कसरी फिर्ता गयो भन्ने यी धेरै कुराहरू त्यहाँ राखेका छौँ। त्यसले गर्दा सबैलाई पारदर्शी तरिकाले के के भएछ, के के भएन छ, के के समस्या रहेछ त्यसमा भनेर जान्नको लागि त्यो पनि राखेका छौँ। र अर्को विज्ञहरूले हामीसँग सहकार्य गरेर काम गर्न सक्ने वातावरण बनाउनको लागि विज्ञहरूले त्यहाँ दरखास्त दिन सक्नुहुन्छ। त्यो दरखास्त भनेको जागिरको लागि होइन, त्यो भोलिन्टरीली, जस्तै कृषिको विज्ञ हुनुहुन्छ कोही भने उहाँले लमजुङमा, राइनसमा के कुन ठाउँमा कस्तो खेती हुन सक्छ, त्यहाँ कस्ता किसिमको उत्पादन गर्दा बजारीकरण गर्न सक्छ, त्यस क्षेत्रमा रोग किराहरू के के को प्रकोप छ भनेर धेरै यो यसको मतलब कृषिसँग सम्बन्धित कुराहरूमा उहाँहरूको योगदान दिन सक्नुहुन्छ भने ऊर्जा विज्ञहरू, शिक्षाको विज्ञ, स्वास्थ्यको विज्ञ, पर्यटन विज्ञ, फरक फरक विज्ञहरूबाट फरक फरक सल्लाह लिएर उहाँहरूसँग अनलाइन मार्फत पनि समन्वय गरेर छलफल गरेर ती आवश्यक जिल्लाको हितमा हुने काम गर्नको लागि अवसरहरू सृजनाको गर्नको लागि र विज्ञहरूको विज्ञतालाई समुचित रूपमा उपयोग गर्नको लागि ती किसिमका पोर्टलहरू अनलाइनबाट पनि सञ्चालन गर्न सकिन्छ। र हामीले हाम्रो योजना भनेको फेरि दोस्रो चरणमा भौतिक रूपमा नै उपस्थित भएर बेसी सहरमा नै लमजुङका विभिन्न क्षेत्रहरूका विज्ञहरूसँग छलफल, अन्तर्क्रिया, त्यो प्यानल डिस्कसन भन्छ त्यसलाई, त्यस्ता किसिमका योजनाहरू त्यो कामहरू गरेर लमजुङको लागि आवश्यक प्राथमिकताको आधारमा के के गर्ने भनेर हामीले त्यो छुट्याउन सक्छौँ र त्यसले विकासका लागि योगदान गर्न सक्छ।
अनि अर्को भनेको फेरि प्राथमिकताको आधारमा प्रधानमन्त्रीज्यूसँगको, सम्माननीय प्रधानमन्त्रीज्यूसँगको हाम्रो मिटिङमा उहाँले तत्कालै गर्नुपर्ने, त्यो नगरे बिग्रिहाल्ने, त्यो नगरे धेरै क्षति हुन सक्ने, त्यो नगर्दाखेरि जनताले छिटो सेवा सुविधा हुन्छ नि, सेवा लिन नपाउने, त्यस्ता किसिमका केही छन् भने प्रत्यक्ष रूपमा प्रधानमन्त्री कार्यालयमै आएर गर्नु त्यो दिनुहोस् भन्नुभएको छ र हामीले त्यस्तो केही दिइसकेका छौँ र अझै पनि केही सङ्कलन गरिरहेका छौँ। त्यो भनेको यही आर्थिक वर्षभित्रै, अर्को आर्थिक वर्षको बजेटमा पर्ने होइन, यही आर्थिक वर्षभित्रै भइपरि आउने बजेटलाई त्यसमा कसरी निकास गर्न सकिन्छ र त्यो काम गर्न सकिन्छ, त्यो गर्छौँ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई भन्नुभएको छ। र यदि त्यस्ता केही छन् भने हजुरहरूले दिनुहोला र त्यसको त्यो तुरुन्त अहिले गर्नुपर्नेको औचित्य चाहिँ हामीले प्रमाणित गर्नुपर्छ। त्यो भयो भने त्यहाँबाट रोकटोक हुँदैन अथवा सहजै अगाडि बढ्छ, किनकि यसरी सहजै अगाडि बढिसकेको कुरा हामीले देखिसकेका छौँ कति कामहरू। र अब यति भन्दै गर्दा अब हामीलाई काम गर्न आएको, यो क्षेत्रको विकास गर्न आएको, यो लमजुङको विकास गर्न आएको विभिन्न सम्भावनाहरूको अध्ययन गरेर त्यसलाई हुन्छ नि अथवा कति ठाउँमा हामीलाई चुनौती होला, चुनौतीहरूलाई अवसरमा बदल्न आएको र लमजुङलाई एउटा विकसित, एउटा हामीले गर्व गर्न लायक जिल्ला बनाउनको लागि यहाँहरू सबै, हामी हजुरहरू सबै बसेर काम गर्नुपर्ने हो। म त एकजना जनप्रतिनिधि नै हो। जनप्रतिनिधिले हजुरहरूको आवाज त्यहाँ पुर्याउने, सदनमा पुर्याउने, आवश्यक बजेटको लागि त्यो विनियोजन गर्नको लागि सरकारसँग माग गर्ने ती कामहरू छन्। तर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार मिलेर काम गर्ने। कति बेलामा कस्तोसम्म भएको छ भन्दा सामान्य हुन्छ नि, हामीलाई धेरैलाई थाहा छैन, ओडाले हाल्नुपर्ने सामान्य बजेटको लागि अथवा ओडाले गर्नुपर्ने सामान्य कामको लागि पनि केन्द्रको मन्त्रीसम्म जानुपर्ने स्थिति पनि छ अहिले। त्यो एउटा सिस्टमले काम नगरेकोले भन्छ नि, त्यो सुशासन स्थापित नभएकोले हामीले कसरी सिस्टमले काम गर्छ भन्ने कुरा त्यो पद्धति बसाल्न खोजिरहेका छौँ। अहिले मैले भने नि सही नीति बनाएर त्यसलाई सही नियतका साथ काम गर्नेको लागि हामी आएकोले त्यो कुराहरू कसरी गर्न सकिन्छ भनेर यहाँहरूसँग सधैँ सँगै रहेर यस वर्ष कति सकिन्छ राखौँ, अर्को वर्ष फेरि गरौँला गर्ने हामी योजना बनाउँछौँ। र त्यो अहिले मैले भन्न खोजेको योजना ब्याङ्कमा राखिसकेपछि त्यो योजना ब्याङ्कमा अहिले मैले भने जस्तै हजुरहरूले सिफारिस बनाउने, इस्टिमेट बनाउने, त्यो योजना ब्याङ्कमा अपलोड गर्न मिल्छ। मैले बनाएको कम्प्युटर सिस्टममा कोही न कोही साथीहरूले जानेकै हुनुहुन्छ अथवा पालिकामा वडामा कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले त्यहाँ अपलोड गरिदिनुहुन्छ। त्यो अपलोड भइसकेपछि सोझै हामीले यहाँको साथीहरूले पनि हेर्न सक्नुहुन्छ, मैले पनि हेर्न सक्छु र त्यसलाई हामीले सही तरिकाले सही प्रोजेक्ट हुन्छ नि, प्राथमिकताको आधारमा पहिलो नम्बरमा यो, दोस्रो नम्बरमा यो, तेस्रो नम्बरको यो भनेर छानेर त्यसपछि फेरि सम्बन्धित मन्त्रालय अथवा अर्थ मन्त्रालय अथवा प्रधानमन्त्री कार्यालयसम्म लगेर त्यो योजना ब्याङ्कबाट प्रोजेक्ट छान्न सकिन्छ। यहाँ केसम्म भयो भन्दाखेरि हजुरहरूको योजना दिनुहोस् न भन्दाखेरि इस्टिमेटै बनाएको छैन यो, अथवा खोइ के पठाउँदा राम्रो हुन्छ भनेर हुन्छ नि, उल्टो त्यो सोध्नेसम्म पनि हुन्छ नि हामीले पायौँ। तर अब चाहिँ त्यसरी नगरिकन सायद कति कुराहरूको त्यो जानकारी कमी भएर अथवा सुझबुझ कमी भएर पनि हुनसक्छ होइन। अब त्यो नभइकन हामी आफै पनि त्यो योजना ब्याङ्क मार्फत योजनाहरू अगाडिदेखि नै एक वर्षभित्र हामी प्रत्येक पटक यहाँ आउँदाखेरि हजुरहरूसँग भेटेर लिएका राय सुझावहरूलाई पनि त्यसमा राखेर अनि त्यही अनुसार काम गर्छौँ। र अरू भनेको चाहिँ योजना ट्र्याकिङ पनि मैले भने त्यो चाहिँ कसरी भन्दा हामीले सबै कुरा सिस्टमले काम गरोस् भनेर हो। मैले यहाँ एकजनाले मात्रै गरेर हुँदैन, त्यसमा हामीलाई भोलिन्टियर्सहरूले पनि सहयोग गर्नुहुन्छ र हजुरहरूको मैले भनिसकेँ, अब हामी मिलेर गरौँ। अब यसपटक म हुन त अलिकति धेरै नै बोलिसकेँ, मलाई चाहिँ धेरै सुन्ने रहर थियो होइन। उता अन्य दुई ठाउँमा त धेरै नै उहाँले तयारी पनि गर्नुभएको थियो, तर हामी यसरी अपरझट आउँदाखेरि तयारी नपुग्नु पनि स्वाभाविकै हो, त्यसलाई हामीले अन्यथा लिएका छैनौँ। र पटक पटक यहाँ आएर हजुरहरूसँग भेट्ने र हजुरहरूको राय सुझाव लिने बाचा गर्दै अहिलेलाई चाहिँ बिदा हुन्छु। हस्, नमस्कार।